नमस्कार तथा हार्दिक स्वागत छ यहाँलाई हाम्रो यस युट्युब च्यानलमा। आज म एकदमै महत्त्वपूर्ण विषय लिएर फेरि पनि उपस्थित भइसकेको छु। नेपाली सेनाले सहयोग गरे आउने भयो राजा शासन, राजतन्त्र। एकदमै समसामयिक विषयमा रहित रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना गरेको सर्वदलीय बैठकमा प्रमुख दलहरू सरकारप्रति चरम असन्तुष्ट सुनिए पनि गणतन्त्रप्रति प्रतिबद्ध देखिए तापनि तर देशका विभिन्न स्थानमा सडकमा लगातार भइरहेका प्रदर्शनका अगुवाहरू हाँसिरहेका छन्। उनीहरूले उक्त बैठकलाई सडकले सिर्जना गरेको दबावको रूपमा लिएका छन्। उनीहरू गणतन्त्रवादीको चौतर्फी वर्चस्वबीच यही परिस्थितिमा राजसंस्था पुनर्स्थापना कसरी सम्भव देख्छन् त? राजसंस्था र हिन्दू राज्यको पक्ष अनि सङ्घीयताको विपक्षमा भइरहेका प्रदर्शनको अगुवाई गरिरहेका फरक फरक संस्था र फरक फरक दल सङ्गठन दृष्टिकोण पनि फरक फरक रहेका छन्। राष्ट्रिय नागरिक आन्दोलनका संयोजक रहेका वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले वार्ताबाट नागरिक सरकार गठन, सडकबाट वर्तमान शक्तिलाई विस्थापित गर्दै सत्तामा जनताको कब्जा वा सेनाको भूमिका हुने सम्भावना देखेका छन्। सरकार आफै ज्ञानी भयो भने हिजो खिलराज रेग्मीलाई सरकार प्रमुख बनाइए जस्तै कुनै सूत्र निस्कन सक्छ। न्यौपाने भन्छन्, नभए लिकबाट निस्केको रेललाई क्रेनले तानेर लिकमा ल्याउन जस्तै सेनाको भूमिका पनि हुन सक्दछ। तर मैले सेनाले सत्ता लिनुपर्छ भन्ने भनेको होइन। हो त के? बङ्गलादेशमा पनि सेनाले आन्दोलनपछि सरकार गठनमा सघाएको उदाहरण प्रस्तुत गर्दै उनले नेपालमा गैरदलीय किसिमको नागरिक सरकार बनाउन प्रेरित गर्ने भूमिका औँल्याएका छन्। उनका विचारमा यस्तो सरकारले अन्तिम संविधान खालको सुझाव ल्याउन सक्छ। 2047 सालको संविधानमा टकेर पनि चुनाव गराउने र आवश्यक संशोधन गर्न सक्छ। 3 करोड जनतालाई 8वटा सरकार पनि आवश्यक छैन। संशोधन गरेर 100 जनाको सांसद र 10 जना मन्त्री बनाउनुपर्छ। 3/4बाट बढी बजेट तलब भत्ता, सुविधा र गाडी जान्छ। न्यौपाने तर्क गर्छन्, समस्या प्रणालीमै भए पनि निर्वाचनबाट विकल्प खोज्न पनि सकिन्छ। यहाँ गाडी र ड्राइभर दुवै फेर्नुपर्छ, किनकि 10-12वटा ड्राइभर प्रयोग गरेर हेरिसक्यौँ। इट्टा बाङ्गो निस्कन्छ भने दोष माटो र मान्छेको होइन, साँचो नै फेर्नुपर्छ। जतिसुकै इमान्दारीलाई प्रधानमन्त्री बनाए पनि यो प्रणालीमा राम्रो परिणाम आउँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजसंस्थाको पक्षधर संसदमा प्रतिनिधित्व गर्ने एक्लो दल हो। पहिलो गणतन्त्र स्वीकार गरेका प्रकाशचन्द्र लोहनी र पशुपति शमशेर जबरा अहिले कमल थापा नेतृत्वको दलसँग एकीकरण गरेका छन्। राप्रपाका एक अध्यक्षले बनेका लोहनी 14 वर्षको अनुभवले गणतन्त्रले नेपालमा स्थिरता एवं स्थायित्व र नेपाली जनताबीच एकताको भावना अनि उनलाई मनोवैज्ञानिक सुरक्षा दिन नसकेको निचोड निकालेका छन्। उनी भन्छन्, त्यसैले संविधान संशोधन गरेर संवैधानिक राज संस्थाको उपस्थिति र सर्वधर्म सभासद सनातन हिन्दू राष्ट्रको रूपमा नेपाल पहिचान स्थापित गरौँ। त्यसले अहिलेसम्म संविधानलाई थप काम लाग्ने र बलियो बनाउँछ। अर्थात् उनले संशोधन गरेर यही संविधानभित्र राजा अटाउने बाटो देखेका छन्। यसो गर्न संविधान बाधक पनि छैन, तर 2/3 बहुमत आवश्यक हुन्छ। अरू दल तयार नभए चुनाव लडेर त्यो परिवर्तन गर्न अवसर आउने उनको खुल्ला रहेको छ। तर सजिलो बाटो भनेको सहमति अनुसार गरौँ, जसरी पहिले पनि संविधान संशोधन भएकै छ। लोहनी भन्छन्, हामी प्रदर्शनको प्रजातान्त्रिक अधिकार प्रयोग गर्छौँ। जनताको बल र इच्छाको अगाडि सरकार र अन्य दलहरू मिलेर एउटा न एउटा समाधानमा पुग्छौँ भन्ने विश्वास छ। उनी हिन्दू राष्ट्रको पक्षमा जनमत सङ्ग्रह गरिए पनि हुने ठान्छन्। राज संस्थाको निम्ति जनताको इच्छा होइन भन्नुहुन्छ भने हिन्दू पहिचानको बारेमा जनमत सङ्ग्रह गर्ने आँट गर्नुपर्यो सरकारले, लोहनी भन्छन्। तर राज संस्थालाई पक्ष र विपक्षमा विभाजित नगरी सबैको सहमतिमा सर्वसम्मत संस्थाको रूपमा स्थापित गर्नुपर्छ, ताकि राजाले। राप्रपा पृष्ठभूमि प्रधानमन्त्री केशबहादुर विष्ट अहिले सडक प्रदर्शनमा सहभागी छन्। थुप्रै दलका नेताहरू र ठाउँ ठाउँमा।
विभिन्न किसिमका राज संस्थाको नाराहरू घन्किरहेका छन्। यो सम्भव पनि हुन सक्दछ।